राष्ट्रिय सभाका उपाध्यक्ष एवं यस कार्यक्रमका प्रमुख अतिथिज्यू, यसै गरी संविधान सभा सदस्य एवं लुम्बिनी विकास कोषका उपाध्यक्ष डाक्टर लार्केल लामाज्यू, यसै गरी मञ्चमा आसीन लुम्बिनी प्रदेश सरकारका आदरणीय मन्त्रीज्यू, मान्य मन्त्रीज्यू, यसै गरी लुम्बिनी प्रदेशका मान्य प्रदेश सांसदज्यू, यसै गरी जिल्ला समन्वय समितिका प्रमुख एवं कपिलवस्तु नगरपालिकाका नगर प्रमुख लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अन्य राजनैतिक दलका अग्रज नेताहरू लगायत पत्रकार एवं आम जनसमुदायहरूमा म नमस्कार टक्राउन चाहन्छु। नमस्कार। आज हामी तिलौराकोटमा जहाँ बुद्धले लुम्बिनी आफूले यस पावन एउटा धरतीमा पाइला टेक्नुभयो, त्यसपछि त्यति बेला उहाँका पिता तिलौराकोट प्राचीन कपिलवस्तु शाक्य गणराज्यका राजा शुद्धोदनले आज जसरी हामीले लुम्बिनीबाट एउटा शिशु प्रतिमा, बुद्धको प्रतिमालाई लिएर यहाँ जसरी आज बाजागाजासहित यहाँ दरबारमा भित्राएका थियौँ, त्यो बेलाको दृश्यको एउटा हामीहरूले परिकल्पना गरेर त्यो दृश्य झल्काउन खोजेका हौँ। र आज जसरी तपाईँहरू यो कार्यक्रममा उपस्थित भइदिनु भयो त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र स्वागत एकदम हृदयदेखि नै तपाईँहरूलाई म धेरै धेरै स्वागत गर्न चाहन्छु। वास्तवमा अब मैले केही दुई चारवटा कुराहरू यहाँ भन्नुपर्ने हुन्छ। आज तपाईँहरू यहाँ सबै प्रमुख अतिथि लगायत सम्पूर्ण राजनीतिक दलका नेताहरू, हाम्रा लुम्बिनी विकास कोषका आदरणीय मान्य उपाध्यक्षज्यू यहीँ हुनुहुन्छ र आदरणीय जनसमुदायहरू पनि हुनुहुन्छ। आजभन्दा 2 वर्ष अगाडिसम्म वास्तवमा तिलौराकोट विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने फाइलहरू पनि पेन्डिङ भएर बसेको अवस्था थियो। तर लुम्बिनी विकास कोषमा हामी नियुक्त भएर आइसकेपछि सबैभन्दा पहिला त्यो अवस्था के छ त भनेर खोज्न थालियो। त्यसपछि त्यसका प्रक्रियाहरू अगाडि बढाउनुपर्छ भनेर प्रत्येक मिटिङहरूमा, प्रत्येक छलफलहरूमा दबावहरू सिर्जना गर्न थाल्यौँ। त्यसपछि युनेस्को टोलीले, साइन्टिफिक कमिटीले र लुम्बिनी विकास कोषले सँगसँगै धेरै गृह कार्यहरू थालनी गर्यो। हामीले त्यसका लागि राजनीतिक दलका नेताहरू, सम्बद्ध स्थानीय निकायका नेताहरूलाई पनि हामीले दबाव पटक पटक सिर्जना गरिरह्यौँ। कुनै बेला तिलौराकोटमा हामीहरू 2 वर्ष अगाडि आउँदाखेरि त हामी बसिरहेको ठाउँ पछाडिपट्टि दक्षिण पूर्वसम्म झाडी बुट्यानहरूले र समयमाई मन्दिर पछाडि सम्पूर्ण झाडी बुट्यानहरूले केही हेर्न नमिल्ने अवस्थाहरू थिए। उत्खननका श्रृङ्खलाहरू पनि कमजोर परिस्थितिमा थिए। हामीले पुरातत्व विभागलाई पनि झकझकाउन थाल्यौँ। पुरातत्व विभागलाई पनि तपाईँहरू यसरी चाहिँ बस्न पाउनुहुन्न, तिलौराकोटलाई चाहिँ उपेक्षित गर्न पाउनुहुन्न भन्ने कुरामा हामीले जोरदार आवाजहरू उठाइरह्यौँ। र अर्को कुरा, सधैँ तिलौराकोट जुन अवस्थामा थियो त्यो अवस्थामा रहनुहुन्न भन्ने कुरा मैले आफू नियुक्त भइसकेपछि बारम्बार लुम्बिनी विकास कोषका बैठकहरूमा मैले कुरा राख्दै आएको थिएँ। र पछिल्ला दिनहरूमा जुन हिसाबले हामीले चाहिँ म नियुक्त भइसकेपछि पहिलो हामीहरूले यो 2566औँ बुद्ध जयन्ती प्रस्तुति समारोह मनाइँदै गर्दाखेरि मैले त्यति बेला पनि प्रतिबद्धता गरेको थिएँ, बाचा गरेको थिएँ, अबको 2 वर्षभित्र तपाईँहरूले तिलौराकोट हेर्न लायक, तिलौराकोटमा तपाईँहरू बस्न लायक र आउने पर्यटकहरूले पनि साँच्चै नै तिलौराकोट अहिले सफा सुन्दर छ र बस्ने ठाउँहरू पनि छ, अन्य कुराहरूको पनि सुविधा थपिँदैछ भन्ने कुरा हामी महसुस गराउँछौँ भनेका थियौँ। त्यसको लागि भर्खरै करिब करिब 8 महिना अगाडि नियुक्त भएर आउनुभएका आदरणीय मेरा उपाध्यक्षज्यू, जसले वास्तवमा आफू नियुक्त भएर उपाध्यक्ष भएर आइसकेपछि उहाँले 1 महिनाभित्र 6 पटक तिलौराकोट भ्रमण गर्नुभयो र पहिलो पटक उहाँ मसँग तिलौराकोट आउँदै गर्दाखेरि उहाँलाई नियुक्ति भएर आएर पहिलोचोटि उहाँलाई सम्बोधन गर्ने बेलामा मैले भनेको थिएँ, हजुरको सम्बोधन लुम्बिनीमा मात्र होइन, त्यो तिलौराकोटले पनि तपाईँ एउटा बुद्धको विचार बोकेर हिँडेको एउटा रिम्पोछे तपाईँलाई कुरेर बसेको छ तिलौराकोट, त्यो अन्यायमा छ, तपाईँ आउनुपर्छ भनेपछि उहाँ भोलिपल्ट आउनुभयो। आउने बित्तिकै उहाँले झाडी र बुट्यानहरू देखेपछि उहाँले आफैले भन्नुभयो, मलाई रुन मन लाग्यो गोपीजी, बुद्धले जहाँ 29 वर्ष बिताउनु भयो यो साँच्चै नै ठाउँ, अरू कुरा अहिले तत्काल गर्न नसके पनि यो झाडी बुट्यानहरू सफा हुनुपर्छ, यसको लागि प्रक्रिया के हो भने यसको लागि प्रक्रिया अगाडि बढाउनलाई म निर्देशन दिन्छु भन्नुभयो। अघिल्लो पटक उहाँ नआउँदाखेरि म श्री शमशेर दलगण नेपाली सेनाको चाहिँ गुरसिंह ब्यारेकलाई सम्झिन चाहन्छु। उहाँहरूलाई हामीले रिक्वेस्ट गरेपछि आएर बिचका केही चाहिँ जराहरू फाल्ने काम, के अरे झाडी सफाउने काम भएको थियो, जराहरू निकाल्ने भएको थिएन। उपाध्यक्षजीले पनि बुझ्नुभयो यो झाडी काट्यो फेरि आउँछ, यसलाई चाहिँ जरैबाट समाप्त गर्नुपर्छ भनेर चाहिँ उहाँ चाहिँ एकदमै लाग्नुभयो, खटाउनु भयो, मलाई पनि ऊर्जा दिइरहनु भयो, गोपीजी लाग्नुहोस्, म छु, कहाँ सही गर्नुपर्छ, के गर्नुपर्छ, अब तिलाैराकाेटकाे विकासको लागि म आफू लाग्छु र विश्व सम्पदा सूचीको फाइललाई पनि अगाडि बढाउनलाई जसरी हुन्छ भनेर लाग्नुभयो। र हामी अघिल्लो गएको असोज महिनामा, असोज कार्तिक महिनामा हामी सम्पूर्ण डकुमेन्टहरू, दस्तावेजहरू तयार गर्न सफल भयौँ र माघ महिनामा हामीले विश्व सम्पदा सूचीमा सूचीकृतको लागि तिलौराकोटलाई युनेस्को केन्द्रीय कार्यालय फ्रान्समा यसका सम्पूर्ण दस्तावेजहरू संस्कृति पर्यटन मन्त्रालय मार्फत हामीले बुझाइसकेका छौँ। अब तिलौराकोटको भविष्य अगाडि बढ्दैछ, ढुक्क हुनुहोस्। यसै गरी अघिल्लो पटक पनि यहाँ आएर मैले यसै गरी भनेको थिएँ, यो अब यसले आफ्नो रूप लिँदैछ, यसले अब साँच्चै नै आफ्नो रूप लिँदैछ, यो विकासको गतिमा अगाडि बढ्छ। हामी विश्व सम्पदा सूचीको नोमिनेसनको एकदम सङ्घारमा छौँ। धैर्यता राख्नुहोस्, तपाईँहरूले पनि सहयोग गर्नु पर्यो, तपाईँहरूले पनि धैर्यता राख्नु पर्यो। र म आम जनसमुदायहरूलाई के भन्न चाहन्छु भने यो हरेक देशहरूको पुरातात्विक स्थलहरू वास्तवमा भने उत्खनन भइसकेपछि त्यसको संरक्षणका लागि कन्जर्भेसन गर्ने काम अलिक तीव्र गतिमा हुनुपर्थ्यो। पुरातत्व विभागका केही आफ्ना कमजोरीहरूका कारण पनि यो अगाडि बढिरहेको छैन। मैले यहाँ हाम्रो मान्य राष्ट्रिय सभाका उपाध्यक्षजी हुनुहुन्छ, उहाँलाई पनि म यो उहाँ मार्फत पनि जानकारी गराउन चाहेँ। पुरातत्व विभागलाई अलि हजुरहरूले चाहिँ अलि दगुराउनु पर्यो, तिलौराकोटको विषयमा अलिकति उहाँहरूलाई घचघचाउनु पर्यो र यो उत्खनन र संरक्षणका कार्यहरू जति छिटो बढ्छन्, जति यो चाहिँ प्रस्फुटित भएर बाहिर आउँछ, त्यो कुराहरूले चाहिँ हामीलाई चाहिँ अझ बढी सार दिन्छ भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु। र म यही पनि स्थानीय निकाय प्रदेश सरकारका मन्त्रीज्यूहरू पनि हुनुहुन्छ। हामीले अब पुरातत्वले यो गर्न दिन्न, हामीलाई उ गर्न दिन्न भन्ने होइन कि पुरातत्वको र लुम्बिनी विकास कोषसँगको सल्लाहमा तपाईँहरूका बजेटले के गर्न भ्याउनुहुन्छ र हाम्रो नर्म्समा रहेर के गर्न सक्नुहुन्छ भन्ने कुरामा हामीहरू सँगै जान जरुरी देखिन्छ, होइन? किनभने पुरातत्वको पनि आफ्नो नियमहरू छ। लुम्बिनी विकास कोषले त्यसमा, लुम्बिनी विकास कोष भनेको यो साइटहरूको म्यानेजर हो, हामीले पुरातात्विक नियमहरूलाई मिचेर जान सकिँदैन, तर त्यही पुरातात्विक नियमहरूभित्र रहेर हामीले के गर्न सक्छौँ भन्ने कुराहरूमा हामी जान जरुरी छ भन्ने, लगानी गर्न जरुरी छ भन्ने कुरा म भन्न चाहन्छु। र अर्को कुरा, म यो हामीहरूको घाँस काट्ने जुन यो मेसिनहरूको एकदमै हामीलाई अभाव थियो, त्यो मसिनहरू चाहिँ हामीले लुम्बिनी विकासको लुम्बिनी ब्रान्च माछापुच्छ्रे ब्याङ्क लुम्बिनी शाखाका म्यानेजर वर्षा खनाल, उहाँ लेडिज हुनुहुन्छ, वर्षा खनालज्यूलाई हाम्रा लेखा अधिकारी भीम बस्नेत मार्फत रिक्वेस्ट गरियो र उहाँले चारवटा माछापुच्छ्रे ब्याङ्कले चारवटा ग्रास कटर मेसिन यो सरसफाइको लागि दिएको छ। उहाँलाई ताली बजाएर सबैले सम्मान गरिदिनुहोस्, ताली बजाएर उहाँलाई सम्मान गरिदिन म अनुरोध गर्न चाहन्छु र हृदयदेखि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु म लुम्बिनी विकास कोषको तर्फबाट। र आजसम्म यो तिलौराकोटलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्नका लागि सहयोग गर्नुहुने वस्तु नगरपालिका लगायत विशेष गरी वडा नम्बर 3 का वडाध्यक्ष रुद्रबहादुर गैरे, उहाँलाई म सम्झिने, उहाँलाई त देखिनँ मैले यहाँ, उहाँको पनि एकदमै ठुलो भूमिका छ। त्यसै गरी वडा नम्बर 6 का वडाध्यक्ष रामु चौधरीजी, उहाँको पनि विशेष भूमिका छ। म उहाँहरूप्रति आगामी दिनमा पनि यसै गरी उहाँहरूको चाहिँ सहयोग रहिरहन्छ भन्ने कुरामा आशा व्यक्त गर्न चाहन्छु। र म यो तिलौराकोटलाई यसरी अगाडि बढाउनको लागि जुन ऊर्जा दिने, बारम्बार ऊर्जा दिइरहने लुम्बिनी विकास कोषका साथीहरू र मेरा श्रद्धेय उपाध्यक्ष डाक्टर लारकेल लामाज्यूलाई पनि म विशेष आभार गर्दै यहाँहरू सम्पूर्णलाई स्वागत गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।